विशेषतः हामीले कुन हिसाबले हेरिरहेछौँ भने हामी कुनै प्रमाणको आधारमा हामीले गर्ने निश्चित कसुरहरू छ, त्यो कसुरहरू प्रहरीले नै गर्ने हो। जस्तो तपाईँले अहिले उठाउनु भएको कुरा हेर्नुभयो भने त्यो बैंकिङ्ग कसुर प्रहरीले नै उठान गर्नुपर्ने, प्रहरीले नै अनुसन्धान गर्ने विषयवस्तु हो। त्यसैले हामीले यसमा राष्ट्र बैंकले गर्ने नियमनको कुराहरू राष्ट्र बैंकको आफ्नै क्षेत्राधिकारभित्र हुन्छ र बैंकिङ्ग कसुरको क्षेत्र भनेको प्रहरीकै क्षेत्र हो। त्यसैले यो दुईवटा क्षेत्र र यसको क्षेत्राधिकारको कुरा तपाईँले गर्नुभयो। यसमा राष्ट्र बैंक र सीआईबीले सहकार्य गरेरै धेरै अनुसन्धान र उता सहयोग भएकै अवस्था हो। त्यसैले यसमा र सीआईबी पनि स्पष्ट छ र राष्ट्र बैंकले पनि हामीलाई आवश्यक सहयोगहरू गरिरहेकै अवस्था हो। हाम्रो सबै कसुरहरू, बैंकिङ्ग कसुरहरू प्रतिवेदन र विज्ञको प्रतिवेदनबाटै उठ्ने गर्छ। यो जुन जुन महत्त्वपूर्ण कुराहरू महत्त्वपूर्ण, त्यसैले त्यो प्रतिवेदनकै आधारमा उठेको अवस्था छ र यसमा हामीले सहकार्य र धेरै सहयोग पनि राष्ट्र बैंकबाट प्राप्त गरेका छौँ। त्यसैले यसमा कुनै खालको दुविधा रहेको अवस्था छैन। राष्ट्र बैंक र सीआईबीले सँगसँगै अनुसन्धानमा सहयोग भएरै अगाडि बढेको अवस्था पनि हो। हामीले कुनै पनि कसुरहरूको अनुसन्धान गर्दाखेरि चाहिँ सबभन्दा पहिलो चिज भनेकै प्रमाण हो। त्यसैले हामीले योभन्दा अगाडि अहिले तपाईँले भनेको केसको कुरा गर्नुभयो भने त्योभन्दा अगाडि जुन प्रभु म्यानेजमेन्टसँग जोडिएको अनुसन्धान यहाँ भइरहेको अवस्था थियो र त्यो भइरहेको अनुसन्धानलाई हामीले अगाडि बढायौँ र अगाडि बढ्दाखेरि जुन हिसाबले प्रमाणहरू विकास हुँदै गयो र त्यसले एउटा प्रतिवेदन र त्यो प्रमाणहरूलाई पनि प्रतिवेदनको रूपमा प्रतिवेदनमा आयो र त्यो प्रतिवेदनले धेरै कुराहरू स्पष्ट गरेको अवस्था थियो। प्रमाणहरूको कुरा भएको थियो, त्यसमा विभिन्न खालको बैंकिङ्ग ट्रान्जेक्सनको कुरा भएको अवस्था थियो र जुन बैंकिङ्ग कसुरलाई आकर्षित गर्थ्यो। प्रमाण हामीसँग छ, प्रमाण हामीसँग भएको प्रतिवेदनमा छ अथवा हामीलाई विज्ञले उपलब्ध गराएको प्रतिवेदनमा छ भनिसकेपछि त्यो प्रमाणलाई कसुरको रूपमा रूपान्तरण गर्ने काम प्रहरीले गर्नुपर्छ र सीआईबीले त्यो अनुसार गरेको हो। त्यसैले प्रमाण राखेर प्रहरीले कुनै कसुर अनुसन्धान नगर्ने र नगरिकन बस्न पाउँदैन। प्रतिवेदनकै आधारमा भएर हामीले बैंकिङ्ग कसुर आकर्षित भएको केसहरूमा हामीले अनुसन्धान गर्दै गयौँ र त्यसपछि अहिले प्रभु ब्याङ्कसँग जोडिएको कुरा पनि त्यही प्रभु म्यानेजमेन्टसँग भएको अनुसन्धान गर्दाखेरि आएको र विज्ञले दिएको प्रतिवेदनको आधारमा अनुसन्धान भएको हो। यसलाई यो हिसाबले हेर्नुपर्छ भन्ने लाग्छ। हामीले जुन अघि प्रभु म्यानेजमेन्टको अनुसन्धान गर्दाखेरि हामीले त्यो म्यानेजमेन्टमा तत्कालीन अवस्थामा म्यानेजमेन्टको अध्यक्ष रहनुभएका र प्रभु ब्याङ्ककै ग्रुपको, प्रभु ग्रुपकै अध्यक्ष रहनुभएको उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको थियौँ, देवी प्रकाश भट्टचनलाई। र ल्याएपछि उहाँलाई हामीले अनुसन्धान गऱ्यौँ र प्रमाणसहित हामीले अदालतमा पेस पनि गऱ्यौँ र त्यो बिचमा नै उहाँ हाजिर जमानीमा छुट्ने अवस्था बनेको थियो र हाम्रो हाजिर जमानीमा हुनुहुन्थ्यो। र जति बेला हामीले प्रभु म्यानेजमेन्टसँग सम्बन्धित ठगी र आपराधिक लाभसँग सम्बन्धित कसुर हामीले बुझायौँ र उहाँ प्रतिवादी पनि हुनुभयो र त्यो बेलादेखि नै हाम्रो सम्पर्कमा हुनुहुँदैन। त्यसैले अहिले हामीले देवी प्रकाश भट्टचन हामीले खोजिरहेको व्यक्तिको रूपमा हुनुहुन्छ, त्यसैले उहाँ प्रतिवादीको रूपमा हुनुहुन्छ। हामीले देवी प्रकाश भट्टचन जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई यो केसको हिसाबमा हामीले प्रतिवादीको रूपमा मुद्दा दर्ता गऱ्यौँ र उहाँ अहिले प्रतिवादीको रूपमा नै हुनुहुन्छ र अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न, हामीले खोजिरहेको अवस्था हो। र यो जुन प्रतिवेदन बन्यो त्यो प्रतिवेदनमा, विज्ञको प्रतिवेदनमा धेरै कुराहरू जुन प्रमाणको रूपमा धेरै कुराहरू आएको अवस्था रह्यो। त्यसले बैंकिङ्ग कसुर आकर्षित गर्यो र बैंकिङ्ग कसुर प्रभु ब्याङ्कसँग जोडिएको अवस्था भयो। त्यसैले गर्दा हामीले यसमा अनुसन्धान गर्दै गयौँ र अनुसन्धान गर्दै गरेको अवस्थामा अरू कसुरहरू, बैंकिङ्ग कसुरको छुट्टा छुट्टै तीनवटा छुट्टा छुट्टै कसुरहरू अहिले उठान भएको अवस्था छ र यो हामीले उठान भएको कसुरहरूलाई अनुसन्धान गरिरहेको अवस्था छ र अनुसन्धान गरेर हामीले यसमा बयानको प्रक्रियाहरू अघि भएकै अवस्था छ र अहिले चाहिँ उहाँ हाजिर जवानीको मा चाहिँ छुट्नु भएको अवस्था हो, तर अनुसन्धान भइरहेको अवस्था हो र यो अनुसन्धान सकिसकेपछि हामी अनुसन्धानको निचोडसहित नै सरकारी वकिल, विशेष सरकारी वकिल मार्फत अदालतमा हामीले बुझाउनेछौँ। त्यसैले अहिले मेडिकल ग्राउन्डमा उहाँलाई नराख्ने भन्ने हिसाबको कुरा मात्रै हो। त्यसैले हामीले अनुसन्धान गरिरहेछौँ। अनुसन्धान प्रमाणकै आधारमा मात्रै हुन्छ। बैंकिङ्ग कसुर प्रहरीले यही हिसाबले नै लिएर गएको छ। त्यसैले अहिले प्रभु ब्याङ्क सम्बन्धी तीनवटा छुट्टा छुट्टै बैंकिङ्ग कसुरहरू हामीले उठान गरेर अदालतमा अनुसन्धानको हिसाबमा नै रहेको कुरा छ।